नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा तपाईहरुमा आज नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। साथीहरू, आज चाहिँ तपाईहरुलाई म बीपीडब्ल्यू लघुवित्तले गरेको विज्ञापनको बारेमा जानकारी लिएर आएको छु। बीपीडब्ल्यू लघुवित्तले विभिन्न पदहरूका लागि एकदमै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ र त्यसको बारेमा तपाईहरुलाई सम्पूर्ण जानकारी आज बताउन गइरहेको छु। कुन कुन पदहरूमा कति कति सङ्ख्यामा विज्ञापन खुलेको छ, कुन कुन ठाउँबाट विज्ञापन खुलेको छ र तपाईँले त्यसमा कसरी एप्लाई गर्न सक्नुहुन्छ, तपाईँका लागि आवश्यक कुनै योग्यता, अनुभव लगायतका कुराहरूको सम्पूर्ण जानकारी एकदमै डिटेलमा तपाईँहरूलाई म बताउन गइरहेको छु। तपाईँहरूका लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। र सुरु गरौँ साथीहरू आजको भिडियो। तपाईँहरू स्क्रिनमा देख्न सक्नुहुन्छ कर्मचारी आवश्यकता भनेको छ। यो चाहिँ पहिलोपटक प्रकाशित मिति चाहिँ 2078 साल 11 महिना 13 गते यसको विज्ञापन भएको छ, अर्थात् फागुनको 13 गते यसको विज्ञापन भएको छ। र यो लघुवित्त साथीहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त संस्था हो, हेर्न सक्नुहुन्छ। र यसले चाहिँ बागमती प्रदेश कार्यक्षेत्र भएको छ। यो लघुवित्तको बागमती प्रदेश अन्तर्गत यसको कार्यक्षेत्र रहेको छ र यसले चाहिँ आफ्नो केन्द्रीय कार्यालय र यस अन्तर्गतका रहेका शाखाहरूका लागि विज्ञापन खुलाएको छ। यो बीपीडब्ल्यू लघुवित्तले आफ्नो केन्द्रीय कार्यालय र यसका ब्रान्चहरूका लागि, विभिन्न ठाउँमा रहेका ब्रान्चहरूका लागि यसले विज्ञापन खुलाएको छ। र यसमा तपाईँले एप्लाई गर्नका लागि तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ दिएको छ हालसालै खिचिएको फोटो भनेको छ पासपोर्ट साइजको एउटा, त्यसपछि बायोडाटा भनेको छ। तपाईँले एउटा आफ्नो फोटो राख्नु पऱ्यो, त्यसपछि तपाईँको बायोडाटा बनाउनु होला। तपाईँको एकदम राम्रो बायोडाटा, तपाईँले बायोडाटा जति राम्रो बनाउन सक्नुभयो त्यति नै तपाईँको सम्भावना हुन्छ यसमा सिलेक्ट हुने। त्यो कारणले बायोडाटालाई चाहिँ एकदमै इफेक्टिभ बनाउनु होला। एउटा पासपोर्ट साइजको फोटो, त्यसपछि एउटा बायोडाटा र तपाईँको नागरिकताको जुन फोटो हुन्छ त्यो फोटो चाहिँ तपाईँले अगाडि र पछाडिको दुइटै फोटो खिचेर यसमा चाहिँ तपाईँले मेल गर्नुपर्ने हुन्छ अबको 15 दिनभित्र भनेको छ। यो 13 गते यसको विज्ञापन भएको छ भने अबको 15 दिनभित्र तपाईँले यसमा इमेल गर्नुपर्ने हुन्छ। तपाईँको एउटा फोटो, त्यसपछि एउटा नागरिकता, त्यसपछि तपाईँको बायोडाटा राखेर इमेल गर्नुपर्ने हुन्छ अबको 15 दिनभित्र। हेर्न सक्नुहुन्छ यहाँ 13 गते यसको विज्ञापन भएको छ भने चाहिँ अबको 15 दिनभित्र भनेको 13 गतेबाट सुरु भएर 15 दिनसम्म तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। र एप्लाई गर्नका लागि तपाईँले इमेल गर्नुपर्ने हुन्छ। तपाईँको फोटो, तपाईँको बायोडाटा र तपाईँको नागरिकता इमेल गर्नुपर्ने हुन्छ। vacancybpw@gmail.com मा तपाईँले इमेल गर्नुपर्ने हुन्छ अबको 15 दिनभित्र पुग्ने गरी भनेको छ। यसको यो इमेलमा तपाईँलाई म डिस्क्रिप्सनमा पनि राखिदिएको छु, तपाईँ त्यहाँबाट पनि सिधै कपी गरेर राख्न सक्नुहुन्छ। vacancybpw@gmail.com मा तपाईँले आफ्नो डकुमेन्ट्सहरू पठाउनु पर्ने हुन्छ यसमा एप्लाई गर्नको लागि। र तपाईँले पठाइसकेपछि तपाईँको डकुमेन्ट्सहरू अथवा तपाईँको बायोडाटा, तपाईँको फोटो, नागरिकता हेरेर तपाईँ यदि योग्य ठानेको खण्डमा यो संस्थाले चाहिँ तपाईँलाई यसमा सिलेक्ट गर्न योग्य ठानिएको खण्डमा चाहिँ तपाईँले सर्टलिस्टको नतिजा प्रकाशन गरेर तपाईँलाई फर्दर प्रोसेसको लागि जानकारी पनि गराउनेछ। त्यो भएको कारणले तपाईँले आफ्नो बायोडाटा चाहिँ एकदमै राम्रो अथवा इफेक्टिभ बनाएर राख्नुहोला। अब चाहिँ तपाईँलाई कुन कुन पदमा विज्ञापन भएको छ त्यसको बारेमा तपाईँलाई बताउन गइरहेको छु। सबैभन्दा पहिला तपाईँहरू हेर्न सक्नुहुन्छ प्रमुख कार्यकारी अधिकृत पदका लागि यसले विज्ञापन खुलाएको छ। एकजनाका लागि करारमा विज्ञापन खुलेको छ, प्रमुख कार्यकारी अधिकृत एकजना। र यसका लागि योग्यता भनेको तपाईँहरू हेर्न सक्नुहुन्छ स्नातकोत्तर तह उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा व्यवस्थापकीय कार्यकारिणी तहमा 5 वर्ष अनुभव गरेको। तपाईँले डिग्री पास गरेर लघुवित्त क्षेत्रको व्यवस्थापकीय कार्यकारिणी तहमा 5 वर्ष कार्य गरेको अनुभव हुनुपर्यो, अथवा तपाईँले ब्याचलर मात्रै पास गर्नुभएको छ भने पनि एप्लाई गर्न सक्नुहुन्छ, तर तपाईँले 10 वर्ष काम गरेको अनुभव तपाईँसँग हुनुपर्छ यसमा एप्लाई गर्नका लागि भनेको छ। अब त्यस्तै 2 नम्बरमा हेरौँ, प्रबन्धक सहायक प्रबन्धक पद रहेको छ। 2 नम्बरमा तपाईँहरू हेर्न सक्नुहुन्छ। र यसमा केही सङ्ख्यामा विज्ञापन खुलेको छ। केही सङ्ख्यामा भन्नाले अब अलिकति बढी नै अमाउन्टमा हुन्छ, केही भन्नाले यो विभिन्न ब्रान्चहरूका लागि खुलेको हुन्छ। र यसमा चाहिँ तपाईँहरूलाई योग्यता भनेको हेर्न सक्नुहुन्छ, स्नातकोत्तर तह उत्तीर्ण गरी 3 वर्ष वा स्नातक तह उत्तीर्ण गरी कम्तीमा 5 वर्ष अनुभव भनेको छ। तपाईँले डिग्री पास गर्नुभएको छ भने चाहिँ 3 वर्ष अनुभव हुनुपर्यो, अथवा तपाईँले स्नातक अथवा ब्याचलर मात्रै पास गर्नुभएको छ भने पनि एप्लाई गर्न सक्नुहुन्छ, तर तपाईँसँग 5 वर्षको अनुभव हुनुपर्ने हुन्छ। र यसमा उमेर भनेको 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको तपाईँ हुनुपर्यो यसमा एप्लाई गर्नका लागि भनेको छ। त्यस्तै अर्को पदमा तपाईँले हेर्न सक्नुहुन्छ 3 नम्बरमा अधिकृत सहायक अधिकृत पद रहेको छ। यसमा पनि केही सङ्ख्यामा विज्ञापन खुलेको छ र यसमा एप्लाई गर्नका लागि तपाईँहरू हेर्न सक्नुहुन्छ स्नातकोत्तर तह उत्तीर्ण वा स्नातक तह उत्तीर्ण गरी कम्तीमा 2 वर्ष लघुवित्त क्षेत्रमा काम गरेको अनुभव भनेको छ। तपाईँले डिग्री पास गर्नुभएको छ अथवा तपाईँले ब्याचलर पास गर्नुभएको छ भने चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ र तपाईँसँग 2 वर्षको अनुभव चाहिँ यसमा मागिएको छ। 2 वर्षको तपाईँसँग अनुभव छ, तपाईँले ब्याचलर पास गर्नुभएको छ भने चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ। यसमा उमेर भनेको तपाईँ 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको तपाईँसँग हुनुपर्यो उमेर चाहिँ यसमा एप्लाई गर्नका लागि। र त्यसपछि अर्को 4 नम्बरमा तपाईँहरू हेर्न सक्नुहुन्छ सुपरभाइजर सहायक पदका लागि विज्ञापन भएको छ। सुपरभाइजर सहायक पदका लागि यो पनि केही सङ्ख्यामा विज्ञापन खुलेको छ र यसमा तपाईँले एप्लाई गर्नका लागि प्रमाणपत्र तह +2 परीक्षा उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा 2 वर्षको अनुभव भएको हुनुपर्नेछ भनेर भनेको छ। तपाईँले यसमा +2 मात्रै पास हुनुहुन्छ, 11-12 पास हुनुभएको छ भने चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, तर तपाईँले लघुवित्त क्षेत्रमा 2 वर्ष काम गरेको अनुभव तपाईँसँग हुनुपर्छ भनेर यसमा भनिएको छ। 2 वर्ष तपाईँसँग अनुभव छ भने र तपाईँले +2 पास गर्नुभएको छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। र उमेर चाहिँ तपाईँ 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ। यसमा एप्लाई गर्नका लागि 18 वर्ष पुरा हुनुपर्यो र 35 वर्षभन्दा कम हुनुपर्यो तपाईँ एप्लाई गर्नका लागि भनेर भनिएको छ। र त्यसपछि अर्को देख्न सक्नुहुन्छ 5 नम्बरमा कनिष्ठ सहायक पद रहेको छ। कनिष्ठ सहायक पदमा पनि केही सङ्ख्यामा विज्ञापन खुलेको छ, हेर्न सक्नुहुन्छ। यसमा तपाईँका लागि योग्यता भनेको कम्तीमा एसईई परीक्षा उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा 1 वर्ष अनुभव भएको भनेको छ। तपाईँ 10 पास हुनुहुन्छ अथवा एसईई पास हुनुहुन्छ अथवा तपाईँको एसएलसी छ, एसएलसी पास गर्नुभएको छ भने पनि यसमा एप्लाई गर्न सक्नुहुन्छ र तपाईँसँग 1 वर्षको अनुभव चाहिँ हुनुपर्छ भनेर भनेको छ। 1 वर्ष तपाईँले लघुवित्त क्षेत्रमा काम गर्नुभएको छ, काम गर्नुभएको अनुभव छ र तपाईँले 10 पास गर्नुभएको छ भने चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ। तपाईँ 18 वर्षभन्दा माथि र 35 वर्षभन्दा कम उमेरको हुनुहुन्छ भने चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, एसएलसी पास र 1 वर्ष अनुभव छ भने भनेर यसमा भनिएको छ। र त्यसपछि अन्तिममा 6 नम्बरमा हेर्न सक्नुहुन्छ, यसमा प्रशिक्षार्थी कनिष्ठ सहायक भनेको छ, हेर्न सक्नुहुन्छ। यसमा प्रशिक्षार्थी कनिष्ठ सहायक पदमा पनि केही सङ्ख्यामा विज्ञापन यसले खोलाएको छ र यसमा तपाईँले एप्लाई गर्नका लागि कम्तीमा एसईई पास उत्तीर्ण हुनुपर्यो अथवा 10 पास हुनुपर्यो अथवा तपाईँले एसएलसी पास गरेको हुनुहुन्छ भने चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले यसमा कुनै पनि अनुभव मागिएको छैन। तपाईँ फ्रेसर हुनुहुन्छ, तपाईँले कहीँ पनि काम गर्नुभएको छैन योभन्दा पहिला भने यसमा सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ र तपाईँसँग उमेर चाहिँ 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ। 10 पास मात्रै हुनुहुन्छ भने पनि प्रशिक्षार्थी कनिष्ठ सहायक पदमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र तपाईँको उमेर चाहिँ 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ भनेर भनिएको छ। र अब त्यसपछि अब तल हेरौँ, विज्ञापन नम्बर 1 को लागि निवेदन दिँदा 5 वर्षीय व्यावसायिक कार्ययोजना पेश गर्नुपर्नेछ भनेको छ। विज्ञापन नम्बर 1 भनेको सबभन्दा माथिको विज्ञापन नम्बर हेर्न सक्नुहुन्छ। प्रमुख कार्यकारी अधिकृत पदमा एप्लाई गर्नका लागि 5 वर्षको तपाईँले योजना, कार्ययोजना यसमा पेश गर्नुपर्ने हुन्छ भनेर भनेको छ। र कार्य अनुभव गरेको विज्ञापनमा आवेदन दिँदा अनुभव खोल्ने कागजात पनि हाल्नुपर्नेछ भनेको छ। तपाईँले अब यहाँ विज्ञापनमा जुन जुन पदहरूमा यहाँ देख्न सक्नुहुन्छ अनुभव मागेको छ, त्यसमा तपाईँले एप्लाई गर्नका लागि यसमा इमेलमा चाहिँ तपाईँले आफ्नो अनुभव जुन हुन्छ त्यो अनुभवको पनि डकुमेन्ट पेश गर्नुपर्ने हुन्छ अथवा इमेलमा अनुभवको प्रमाणपत्र पनि तपाईँले यसमा राख्नुपर्ने हुन्छ अथवा इमेल गरिदिनु पर्ने हुन्छ भनेर भनेको छ। त्यो चाहिँ तपाईँसँग अनुभव छ भने चाहिँ पठाइदिनु होला, इमेलमा मेल गरिदिनु होला। र यसमा उमेरको हकमा चाहिँ महिला उम्मेदवारलाई माथि उल्लेखित भन्दा 5 वर्ष थप हुनेछ भनेको छ। यहाँ सम्पूर्ण पदमा महिलाका लागि 5 वर्ष प्लस हुनेछ भनेको 18 वर्ष पुरा भएर 35 वर्ष यहाँ भनेको छ भने चाहिँ योभन्दा अब तपाईँले 40 वर्षसम्म 18 वर्ष पुरा भएर 40 वर्षसम्म चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ महिला हुनुहुन्छ भने भनेर यसमा भनिएको छ। र छोटो सूचीमा परेका अनुभवी आवेदनलाई अन्तर्वार्ता मात्र लिनेछ भनेको छ। यसमा भनेको छ तपाईँले डकुमेन्ट्स पठाउनु भयो, इमेल गर्नुभयो भने चाहिँ तपाईँ यदि यसमा सेलेक्ट हुनुभयो, तपाईँलाई यसमा सर्टलिस्टमा अथवा छोटो सूचीमा नाम प्रकाशित भयो, तपाईँको नाम आयो भने चाहिँ त्यसपछि तपाईँलाई अन्तर्वार्ता मार्फत तपाईँको परीक्षा हुनेछ अथवा तपाईँलाई नियुक्ति दिनेछ भनेर भनेको छ। छोटो सूची आइसकेपछि तपाईँको अन्तर्वार्ता हुनेछ र त्यसपछि तपाईँ यसमा नियुक्ति पाउन सक्नुहुनेछ। र सफल भएका उम्मेदवारलाई सुरुमा 6 महिना परीक्षणकालमा राख्नेछ भनेर भनेको छ। यसमा तपाईँ सेलेक्ट हुनुभयो भने चाहिँ त्यसपछि तपाईँको नियुक्ति लिएको 6 महिनासम्म तपाईँको परीक्षणकाल रहनेछ। र प्रशिक्षार्थीको हकमा देख्न सक्नुहुन्छ, प्रशिक्षार्थी भनेको यहाँ छ, प्रशिक्षार्थी कनिष्ठ सहायक पदको हकमा यसमा चाहिँ 6 महिना करारमा लिनेछ भनेको छ। तपाईँ सेलेक्ट भइसकेपछि 6 महिना तपाईँको करार सेवामा तपाईँले काम गर्नुपर्ने हुन्छ र त्योभन्दा पछि तपाईँलाई स्थायी नियुक्ति दिनेछ भनेर भनिएको छ। र यसमा सेवा सुविधा सम्बन्धी सम्पूर्ण अधिकार संस्थाको नियमअनुसार रहनेछ भनेर भनेको छ। यस संस्थाको नियमअनुसार तपाईँले यसमा सेवा सुविधा, तलब लगायतका कुराहरू पाउनुहुनेछ। र प्रमुख कार्यकारी अधिकृतको हकमा चाहिँ आपसी सहमतिमा तय गरिनेछ भनेको छ। प्रमुख कार्यकारी अधिकृतको लागि चाहिँ त्यहाँ छलफल गरेर तपाईँले यसमा स्यालेरीको लागि कुरा अथवा सेवा सुविधाको लागि तपाईँले छलफलको माध्यमबाट यसमा सहमतिमा तोकिनेछ भनेर भनिएको छ। र अन्य सम्पूर्ण विस्तृत जानकारी यसको वेबसाइट पनि दिएको छ, वेबसाइटमा गएर तपाईँ चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। bpwlaghubitta.com.np मा गएर तपाईँ यसमा चेक गर्न सक्नुहुन्छ। यसको वेबसाइट म तपाईँलाई डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु, तपाईँ त्यहाँबाट पनि सिधै क्लिक गरेर जान सक्नुहुन्छ। www.bpwlaghubitta.com.np मा गएर तपाईँ यसमा बुझ्न सक्नुहुन्छ। र अन्त्यमा पदपूर्ति समिति बिपिडब्लु लघुवित्त वित्तीय संस्था लिमिटेड भनेको छ। यो चाहिँ 3 दोबाटो 8 बनेपा काभ्रेमा यसको केन्द्रीय कार्यालय रहेको छ। 3 दोबाटो 8 बनेपा काभ्रे। तपाईँ नजिक हुनुहुन्छ भने चाहिँ यो अफिसमा गएर पनि बुझ्न सक्नुहुन्छ विज्ञापनको बारेमा भनेको छ। मैले तपाईँलाई सम्पूर्ण जानकारी दिइसकेँ साथीहरू। यसमा तपाईँले vacancybpw@gmail.com मा इमेल गरेर आफ्नो सम्पूर्ण फोटो, त्यसपछि तपाईँको नागरिकता, तपाईँको बायोडाटा र अनुभव मागेको पदका लागि तपाईँले अनुभव पनि यसमा पठाइदिनु होला। र यति गरिसकेपछि तपाईँको डकुमेन्ट्सहरू सम्पूर्ण हेरेर तपाईँ यसका लागि योग्य हुनुहुन्छ कि हुनुहुन्न, तपाईँले योग्य हुनुहुन्छ भने चाहिँ यसमा सर्टलिस्टमा नतिजा प्रकाशन भइसकेपछि तपाईँलाई अन्तर्वार्ताका लागि बोलाउनेछ भनेर भनिएको छ। मैले तपाईँलाई सम्पूर्ण जानकारी बताइ पनि सकेको छु। तपाईँहरूका लागि कस्तो लाग्यो भिडियो त्यस्तै प्रतिक्रिया दिनुहोला। अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। हामीले राखेका यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँले सजिलैसँग सबैभन्दा पहिला नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ।